मेरो त बिहे भइसकेको छ, अब सम्बन्धको बारेमा बोले भने श्रीमानले छोड्देला अनि म कहाँ जाउँला, समाजले मलाई विधवाको ट्याग लाउने छ अथवा चरित्रहीन आइमाई भन्ने छ, अथवा मेरो प्रेमी हो, मैले उसलाई छोड्यो भने अब त्यस्तो मान्छे पाउँदैन, प्रेम छोडौँ भने घर परिवार छुट्छ, घर परिवार छोडौँ भने प्रेमी छुट्छ, जसलाई यो बाचा दिइसकेको छु कि अबको जिन्दगीसँगै काटौँला भन्ने। अब के गर्ने होला, कसलाई रोज्ने होला, कसरी अगाडि बढ्ने होला? यदि तपाईँ यस्तो सोचिरहनु भएको छ भने यो भिडियो पुरा हेर्नुहोला। मैले हालै मेरा दुईजना केटी साथीहरूलाई गुमाएँ। उहाँहरूलाई गुमाएपछि मात्रै मैले थाहा पाएँ कि उहाँहरूले आफ्नो मनभित्र कति धेरै पीडा र गुम्स्याहट लुकाउनु भएको रहेछ। पछि उहाँहरूकै साथीहरूबाट सुने सम्बन्धमा निकै समस्याहरू आइरहेका थिए रे, तर उहाँहरूले कसैलाई सुनाउनु नै सक्नु भएन। मेरो त बिहे भइसकेको छ, अब सम्बन्धको बारेमा बोलौँ भने भोलिका दिनमा श्रीमानले छोड्देला अनि म कहाँ जाउँला, के गरौँला, समाजले त भोलि ट्याग लगाइदिनेवाला छ अथवा चरित्रहीन भन्नेवाला छ, मेरो जिन्दगीमा त दाग लाग्नेवाला छ। यस्तो डरले उहाँहरूले आफ्नो पीडा कसै सामु पोख्न नै सक्नु भएन अनि अनन्त त आफ्नो भागको जीवन पनि उहाँहरूले बाँच्न पाउनु भएन। हाम्रो समाज कति निष्ठुरी छ भन्ने कुरा त मैले भन्दा पनि अझै त्यो केटी साथीहरू जसले यो पीडाबाट गुज्रिरहनु भएको छ अहिले पनि, उहाँहरूलाई अझ धेरै महसुस होला समाज कति निष्ठुरी छ भन्ने कुरा। जुन यो इज्जत भन्ने शब्द छ नि, यसले मान्छेको लास हेर्न सक्छ तर आफ्नो कृत्रिम शान भने गुमेको हेर्न सक्दैन। होइन भने त मान्छेले आफ्नो जीवनको निर्णय आफै लिन सक्ने वातावरण हुन्थ्यो होला नि त। कसरी बाँच्ने, कस्तो साथीसँग मैले बाँच्न पाउने, मेरो जीवनको निर्णय म आफूले लिन सक्ने हुन्थ्यो होला नि त त्यो। तर त्यसो बिल्कुलै छैन। अहिले कतिपय साथीहरू तपाईँहरू अन्तर्जातीय प्रेम सम्बन्धमा हुनुहुन्छ होला। यही सामाजिक इज्जत र डरका कारण निर्णय लिन नसक्ने दोधारमा हुनुहुन्छ होला। घर परिवारको खुसीका लागि अब हामी छुट्टिनुपर्छ भनेर चित्त बुझाउने कोसिस गरिरहनु भएको छ होला। तर म फेरि पनि भन्छु, जिन्दगी जिउने तपाईँहरूले हो, हेर्नुहोस्। त्यसो हुँदाखेरि चाहिँ धेरै सोचेर, धेरै बुझेर, एकअर्कालाई राम्रोसँग बुझेर, परिस्थितिलाई बुझेर मात्र निर्णय लिनुहोला। आफ्नो ज्यान र अस्तित्वभन्दा ठुलो अरू केही पनि कुरा हुँदैन। अब यो अवस्थामा पुग्छन् चाहिँ कसरी भन्ने कुरा अलिकति म तपाईँहरूलाई सुनाउँछु। यो नितान्त मेरो व्यक्तिगत विचार हो, यसमा तपाईँको मन पनि दुख्न सक्छ होला, यसमा मलाई माफ गर्नुहोला। तर मैले आज यो विषय भन्नै पर्छ भन्ने मलाई लागेर यो विषय उठान गरेको हुँ। किन हुन्छ होला त, यो अवस्थामा कसरी पुग्छन् होला त? मान्छेहरू प्रेममा हुँदा काल्पनिक संसारमा बाँचिरहेका हुन्छन्, तर जब विवाह हुन्छ, विवाहपछि उनीहरू यथार्थको धरातलमा नराम्रोसँग पछारिन्छन्। यो अपवाद बाहेकको कुरा भन्दैछु म। नराम्रोसँग पछारिन पुग्छन्। प्रेममा हुँदा जुन मान्छे पूर्णिमाको जुन जस्तो लाग्थ्यो, विवाहपछि आर्थिक जिम्मेवारी, पारिवारिक दायित्व, दैनिक जीवनको घामपानीले जब भेट्छ नि, अनि त्यसपछि त्यो जुनमा भएका दागहरू मात्रै देख्न थाल्छन्। त्यो चम्किलो बिस्तारै हराएको जस्तो महसुस हुन्छ। मैले विज्ञानमा पढेको थिएँ, समान चार्जहरूले एकअर्कालाई टाढा धकेल्छन् र विपरीत चार्जहरूले आकर्षित गर्छन्। तर सम्बन्धमा यो नियम ठ्याक्कै उल्टो भइदिन्छ। प्रेम गर्नु अघि दुई विपरीत स्वभावका मान्छेहरू आकर्षित हुन्छन्, तर विवाहपछि त्यही स्वभावको भिन्नता बिस्तारै बिस्तारै टकरावमा परिणत हुन थाल्छ। प्रेममा हुँदा जुन कुरा क्युट लाग्थ्यो, विवाहपछि त्यही कुरा इरिटेट बन्न जान्छ। अर्थशास्त्रको नियमले भन्छ, जति बढी जोखिम त्यति नै बढी लाभ। प्रेम विवाह गर्नेहरूले समाज, परिवार, कतिपय अवस्थामा आफ्नै अस्तित्वलाई जोखिममा राखेर विवाह त गर्छन्, तर यो सम्बन्धमा लाभको ग्यारेन्टी कहिले हुँदैन।
जब अपेक्षाहरूको पहाड चुलिँदै चुलिँदै जान्छ र ती अपेक्षाहरू पुरा हुँदैनन्, तब सम्बन्धको जग हल्लिन थाल्छ। प्रेममा मान्छेले आफ्नो स्वतन्त्रता समर्पण गरेको हुन्छ, तर विवाहको केही वर्षपछि उसलाई त्यही समर्पण एउटा बन्धन जस्तो बन्न थाल्छ, अथवा त्यो लाग्न थाल्छ कि त्यस्तो बन्धन जस्तो। मान्छेहरू फेरि आफ्नो पुरानै अस्तित्व, पुरानै स्वतन्त्रता खोज्न थाल्छन् र यही स्वतन्त्रताको खोजीले उनीहरूलाई कि त डिभोर्सको बाटोमा तर्फ डोर्याउँछ कि त मृत्युको बाटोतिर जान्छ। अचेलका सम्बन्धहरूमा धैर्यताको खडेरी छ। मान्छेहरू राधा उपन्यासकी राधा जस्तै पर्खिन तयार छैनन्, न त उनीहरूमा कृष्णको धाराभाषीले चित्रण गरे झैँ निस्वार्थ त्याग नै बाँकी छ। आजको युगमा प्रेम आत्मिक भन्दा बढी व्यक्तिगत सन्तुष्टि र अहम इगोको लडाइँ बन्दै गएको छ। जब अहम ठुलो हुन्छ तब वर्षौंको प्रेम पनि एक पलमा ढल्न थाल्छ। कर्णाली ब्लुजको सद्दामले चराको घर हुँदैन भने जस्तै मान्छेको पनि एउटा फिरन्ते मान्छेको मन पनि एउटा फिरन्ते चरा नै हो। आज यो हाँगामा रमाएको मन भोलि अर्कै आकाश खोज्न निस्किन्छ। प्रेम विवाह गर्नेहरूले सोच्छन् कि उनीहरूले आफ्नो गन्तव्य भेटाए, तर जीवन त एउटा अनवरत यात्रा हो। यात्राकै क्रममा जब सहयात्रीको पाइलाको गति मिल्दैन नि, जब वैचारिक मतभेदका खाडलहरू पुरिनै नसक्ने गरी गहिरा हुन्छन् नि, तब बलजफ्तीसँग हिँड्नुभन्दा अलग हुनु नै न्यायसङ्गत लाग्न सक्छ। प्रेम गर्दा होस् या विवाह गर्दा सधैँ आफ्नो स्वतन्त्रता र आत्मसम्मानलाई प्राथमिकता दिनुहोला, नत्र आज स्वतन्त्र रहेको मान्छे भोलि एउटा बन्द पिँजडामा साँघुरिएर बाँच्न बाध्य हुने स्थिति आउन सक्छ। मेरो उद्देश्य तपाईँहरूको मन दुखाउनु होइन, तर यो समाजको कठोर यथार्थलाई मैले जसरी महसुस गरिरहेको छु नि, मैले जसरी बुझिरहेको छु नि, त्यही कुरा तपाईँहरूको माझमा राखेको हुँ। ओशोले भने झैँ जीवन परिवर्तनशील छ। हिजो प्रेम गर्ने मान्छे आज परिवर्तन भयो भनेर रुनुको कुनै अर्थ नै रहँदैन। मान्छे बदलिन्छ, समय बदलिन्छ र समयसँगै भावनाहरू पनि बदलिन्छन्। अर्को सँगसँगै सम्झिनुपर्ने कुरा पनि के हो भने यी कुरा बदलिँदाखेरि हाम्रो भइरहेको सम्बन्धलाई पनि ठिक तरिकाले हामीले बुझ्न सक्नुपर्छ, त्यही समय अनुसार परिवर्तन गर्न सक्नुपर्छ, ताकि त्यही समय चाहिँ परिवर्तन हुँदै जाने, आफू चाहिँ परिवर्तन यदि भइएन भने पनि यसले नै दुःख दिन्छ। त्यसो हुँदाखेरि चाहिँ सम्बन्ध ठिक तरिकाले चलिरहेको छैन भने समयमै निर्णय लिने गरौँ। जब आफू बाँचिन्छ तब अरू अरू कुराको अर्थ रहन्छ। यदि जीवन नै रहेन भने कसका लागि र केका लागि चाहिन्छ इज्जत? यो समाज यस्तै हो। मान्छे हुँदा अनेकन लालछना लगाउन पछि पर्दैन, अनि मान्छे नै रहेन भने गएका आँसु झार्न पनि पछि हट्दैन। त्यसैले आफ्ना निर्णय लिन निकै सोच विचार गरेर लिउँ। जिन्दगी लामो छ, त्यसो हुँदाखेरि चाहिँ आफ्नो निर्णय निकै नै सोच विचार गरौँ। अन्तिममा मैले अर्को भन्नै पर्ने कुरा, भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ गरिदिनु होला। टिकटक धेरैजनाले सोधिरहनु भएको थियो, टिकटक आइडी पनि छ, म यहाँ तल राखिदिन्छु यो नाम टिकटकमा खोजेर त्यहाँ पनि फलो हानिहाल्नु होला। र सँगसँगै युट्युब पनि छ, अब युट्युबतिर पनि जोडिनु होला। धन्यवाद।